यो दिदीले म त मलाई नि निन्द्रा लाग्दै थियो कस्तो अघि एकछिन सुत भन्दा। अलग छ हजुरको, अर्कै छ, मेरो अर्कै छ। बुक मिलेछ हामीलाई चाहिँ यसको, अनि अलग छ त अनि।
खोल दीजिए। हरि ओम तत्सत। निद्रा में एक संकल्प लेना पड़ता है। योग निद्रा में।
कल सुबह थोड़ा जल्दी आना अरे। हाँ, आज तो इतना मुश्किल से आया, कल हम तो नहीं आएंगे। और सुबह, हाँ, दिदी त आउनुहुन्छ अरे। भइसक्यो। वाटरमेलन छ अनि मैले चाहिँ सादा टोस्ट बनाएको छु अनि अन्डा छ, यो खान्छु। अनि हेलो गाइस, गुड मर्निङ। आज चाहिँ म बिहानको 5 बज्न लाग्छ, अहिलेदेखि नै भिडियो स्टार्ट गर्दैछु। बाहिर पनि अँध्यारै छ, राम्रोसँग उज्यालो पनि भएको छैन। हामी चाहिँ योगामा जानुपर्ने भनेर अनि रेडी भएको, गाडीलाई पर्खिँदैछु। हेलो एभ्रिवान, नमस्ते। अनि आज चाहिँ हामी योगामा, अब हामी फ्यामिलीहरूको लागि चाहिँ कता हो स्टेडियममा योगा छ अरे, अनि त्यही भएर चाहिँ हामी अब दिनदिनै त होइन, तर आज र भोलि चाहिँ योगामा जानुपर्ने भनेर अनि म्यासेज आएको भएर रेडी भएर निस्किन लाग्छु। आज चाहिँ बच्चाहरूको छुट्टी छ अनि छुट्टीको दिन पनि अब सुत्न पाइएन, अब उठेर रेडी भइसकेँ। अब जान लाग्छु, निस्किन लाग्छु, गाडी चाहिँ आएको छैन। हामी चाहिँ आइपुग्यौँ, अहिले चाहिँ यहाँ आइपुग्यौँ। बिहान बिहानै फ्रेस हावा छ, शीतल छ। अर्को गाडी पनि आयो है। यसको भित्र रहेछ कि है बहिनी? हेलो बहिनी, आज सुत्न दिएन छुट्टीको दिन पनि। भोलि पनि पाउँदैन, भोलि पनि सन्डे। अँ, शीत परेको रहेछ यस्तो। हामीलाई एउटै ग्रुपमै राख्छ होला नि। अनि यहाँ आए ठिकै हुन्थ्यो नि, आए हेर्नु न जुत्ता यस्तो फोहोर भएछ।
साँच्चै नै।
मलाई अन्त पनि देखाऊ। दिदी। हेलो दिदी। हेलो। हाई। तर त्यो यस्तो म्युजिकहरू सुन्दा त आनन्द लाग्ने नि, बिहान उठेर आउनु चाहिँ गाह्रो भयो। अँ, चिसो चिसो रहेछ म्याट चाहिँ, शीत परेको रहेछ पुरा।
पावन योगा सत्र में उपस्थित सभी गणमान्य अतिथियों एवं सैन्य परिवारों का मैं इस प्रांगण में हार्दिक स्वागत एवं सादर अभिनंदन करता हूँ।
एक साथ सब लोग।
पहला आसन करेंगे हम लोग ताड़ आसन। तो बाएं का संबंध चंद्रमा से है, तो यदि बाएं स्वर में आप भोजन करिएगा तो पेट ठीक नहीं रहेगा, डाइजेस्ट नहीं होगा। तो आप लोग ये ध्यान रख सकते हैं, रखना। इस आसन है जो सिद्ध आसन है, आप बताएंगे। दोनों पैरों को पहले सामने फैला लीजिए, दोनों पैरों को सामने फैलाइए ऐसे, और दायां पैर को अब प्राणायाम करेंगे, ठीक है। तो पहला प्राणायाम होगा नाड़ी शोधन प्राणायाम। इस शरीर के अंदर जो 72 में एक संकल्प लेना पड़ता है। योग निद्रा में आप जो भी संकल्प लेंगे अवश्य पूर्ण होगा। तो कुछ का
हामी चाहिँ एकछिन ध्यान गर्दै थियौँ अनि यो बुक अनि यहाँ लन्च यहाँ प्याकेट राखिदिएको रहेछ। घाम लाग्यो अहिले चाहिँ यस्तो गर्मी हुन थाल्यो। तर आज त खै सुत्ने मात्रै काम भयो त, धेरै जस्तो सुत्यौँ मात्रै त अनि।
यहाँ हेर्नु न, यता देखाउनु म भन्छु, 4 बजे उठेर आएको फाइदा भन्छु।
हजुर अँ के ए दिदी अलग अलग छ, हजुरको अर्कै छ मेरो अर्कै छ। बुक मिलेछ हामीलाई चाहिँ यसको, अनि अलग छ त। अनि यो लन्च होला होइन?
प्रश्न है तो आप पूछ सकते हैं।
कोसँग प्रश्न छ भने होइन सर दिदी, प्रश्न छ भने होइन अघि गर्नु त।
अगर किसी का भी कोई सवाल हो तो गुरुजी से पूछ सकते हैं। कोई भी किसी भी प्रकार की कोई भी क्वेश्चन हाथ ऊपर कीजिए।
घाम लाग्यो टिटिक्क। अब चाहिँ सक्यो हाम्रो योगा भइसक्यो।
पीछे।
कसको रहेछ सवाल? मलाई पनि निन्दा लाग्दै थियो कस्तो अघि एकछिन सुत भन्दा त। हजुर
गुरुजी, ये जो आपने गैस के बारे में जो पहले आप कराया था आपने योगा हमसे, वो योगा कितने टाइम करना चाहिए ताकि गैस और पेट।
कस्तो ट्याक्कै हजुरलाई फेरि हामीलाई चाहिँ माला पनि पायो बुक। कल सुबह थोड़ा जल्दी आना अरे। हाँ आज तो इतना मुश्किल से आया,
कल हम नहीं
कल तो हम नहीं आएंगे। कल आएंगे?
नहीं।
कल हम तो नहीं आएंगे। और सुबह हाँ दिदी त आउनुहुन्छ अरे, हम तो नहीं आएंगे।
दीदी को तो आना ही चाहिए।
आना चाहिए बहिनी। यो के लैजाने होला बहिनी? अँ के वेट भनेको त यस्तो रहेछ। यो चाहिँ के रहेछ? यो चाहिँ मिठाई रहेछ, मिठाई रहेछ, फ्रुट्स रहेछ, पानी रहेछ, अनि एउटा जुस, अनि यहाँ बुक पनि पायो हामीले चाहिँ। अनि यहाँ छ माला। अब चाहिँ यहाँ सकिएर हामी निस्किँदैछौँ, सबैजना गइसक्यो। नमस्ते भाइ।
यता पनि हाँस्छ, यता पनि हाँस्छ होइन।
त्यही मात्रै मजा लाग्थ्यो मलाई त, सुत्नेवाला मात्रै।
त्यो वाला होइन, त्यो सुरुवाला
ए सुरुवाला, अँ त्यो पनि नजानेर नि।
बहिनीले यस्तो सुत्नु भला त्यो सुत्नु भन्थ्यो।
बोकेर जाँदैछु, बुक छ अनि प्याक लन्च हो यो चाहिँ। यति बेला चाहिँ योगाबाट घर फर्किसकेपछि अनि सबैभन्दा पहिला चाहिँ मैले नुहाएँ, अनि नुहाएर यहाँनिर चाहिँ म मोइस्चराइजर लगाउँदैछु। अब चाहिँ सबै घरको कामहरू गर्नुपर्ने हुन्छ, बिहानको टाइममा हो। आज बच्चाहरू पनि घरमै छ, छुट्टीको दिन, अनि बच्चाहरूलाई पनि नास्ताहरू बनाएर दिनुपर्ने छ। हेर्दै गर्नुहोला मेरो अरू पछाडिको भिडियोहरू पनि। सबैभन्दा पहिला चाहिँ मैले आफ्नो लागि यहाँनिर हल्का तातो पानी अनि पानीमा अलिकति लेमन हालेर पिउँछु भनेर यहाँनिर पहिला चाहिँ पानी पिउनु पर्यो। पानी रेडी गर्दैछु। अब चाहिँ म बच्चाहरूलाई स्यान्डविच बनाइदिन लाग्छु। अनि त्यसको लागि चाहिँ मैले बोइल्ड आलुलाई अनि अलिअलि पकाए जस्तो हल्का अलिअलि सुक्खा ड्राई यस्तो मेस गरेर अनि यसरी पकाए जस्तो गरेर बनाएको छु। अनि यसको चाहिँ अब म स्यान्डविच बनाइदिन्छु।
मैले चाहिँ ब्रेडमा आलु स्टफ गरेँ। सानो बाबुलाई चाहिँ मैले पिरो नहालिकन अघि नै बनाइदिएको छु। यो चाहिँ अलिअलि मिर्ची राखेर यो चाहिँ ठुलो बाबुको लागि हो। सानोले पिरो खाँदैन, ठुलोले चाहिँ फेरि अलि पिरो पिरै मनपर्छ, अनि त्यही भएर अलग अलग गर्नुपर्छ कि मलाई चाहिँ। अब यसलाई नि यहाँ माथि राखिदिने, अनि टोस्टरमा चाहिँ अलिअलि घिउ तल अनि माथि दुईपट्टि नै मिलाएर घिउ लगाउने, अनि यहाँनिर टोस्ट गरिदिन्छु। रेडी भयो टोस्टर पनि। अब चाहिँ ब्रेड राखिदिने। अब चाहिँ यसलाई 2 मिनट, 1-1.5 मिनटमै रेडी भइहाल्छ यो चाहिँ। अब चाहिँ 2 मिनट जस्तो भयो, रेडी भयो मेरो ब्रेड स्यान्डविच। कस्तो एक्लै क्यामेरा पक्र्न पनि नमिल्ने भएर मैले चाहिँ यताउता पुरा हल्लिएछ। यो चाहिँ अब दुइटालाई म दिन्छु पहिला, अनि पछि चाहिँ फेरि म एकछिनमा खान्छु। म चाहिँ काट्न पनि मिलिरहेको थिएन कि मलाई चाहिँ आफै क्यामेरा पक्रिरहेको थिएँ। अनि यहाँ टमेटो केचपसँग दिँदैछु दुइटालाई। अनि यहाँ साइडमा चाहिँ मैले वाटरमेलन पनि काटेर राखिदिएको छु, खान्छ दुईजनाले। अनि अब चाहिँ म आफ्नो लागि बनाउँदैछु। म चाहिँ यतिकै सादा प्लेनमै बनाउँछु भनेर यहाँनिर तावामा अलिकति घि राखेँ। मैले चाहिँ यसमा सेक्छु मात्रै ब्रेडलाई, हल्का टोस्ट मात्रै गर्छु। घि लगाएर यसलाई चाहिँ दुईपट्टि मजाले क्रिस्पी हुने गरीसम्म सेक्ने, त्यस्तै गरेर खान्छु। मलाई चाहिँ त्यस्तै नै मनपर्छ। अनि यो पनि भइसक्यो, मेरो पनि रेडी भइसक्यो। यस्तो। अब चाहिँ मेरो पनि रेडी भयो। अलिकति वाटरमेलन छ, एउटा बोइल्ड एग छ, अनि प्लेन ब्रेड टोस्ट छ। अनि मेरो भिडियो पनि आजको यति नै, यहीँ इन्ड गर्दैछु। हजुरहरूलाई अहिलेसम्म भिडियो हेरेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you for watching.